रविलाई सहकारीमा थुनिँदैन, सहकारीमा ज्यान कसरी
सम्पत्ति शुद्धिकरण सहकारी थुनिँदैन। सहकारी ठगी गरेको भनेर त 3 महिना गगन थापाहरूले संसदै बन्द गरेका हुन्।
त्यो थुनिँदैन भने त्यो थुन्ने होइन, धरौटी पनि माग्ने ठाउँ छैन सहकारीमा चाहिँ।
हेर्नुहोस् है, तपाईँले भनेर हुन्छ।
कस्तो कुरो गरे? सेयर होल्डर होइन, ऋण लिएको छैन, ल्याप्चे छैन, मागेको होइन, ऋण खाएको छैन। पर्सि बिहान छुट्ने जस्तो कन्डिसन भयो भने प्लेन चढेर काठमाडौँबाट अरू दुईजना यहाँबाट प्रहरी जान्छन्। रविलाई त्यहाँ छुट्ने बित्तिकै च्यापै समातेर ल्याइहाल्ने हो काठमाडौँ। 140 39 करोडको 44 जनालाई तयारी छ।
आज उहाँकै स्वकीय सचिवले चाहिँ 38 लाख रुपियाँ खाएको हिसाबमा उहाँलाई हटाइएको भन्ने कुरा हुँदा हुँदै यो ऋषिकेश पोख्रेलको करतुत धेरै आयो भन्ने कुरा बाहिर आयो क्या।
एकदम
ऋषिकेश पोख्रेलले के गर्न खोज्दैछन्? कम्युनिस्टका नेता, सभापति हुन् एउटा समितिका,
होइन, त्यो फटालाई कानुन बुझेर श्रीमतीको कारणले आफूलाई असर नपरोस् भनेर राजीनामा दिए होइन, देऊ
उनलाई उनको घर परिवार बिग्रियो। स्वकीयबाट अब उनकै ढापको पनि आउन सक्छ अनुसन्धान, तर त्यही भएर हुन्छ नि त धनराज, मेरो परिवार बिग्रियो,
हो, आउने नि त्यही त हो नि। स्वकीयले खाने भनेको कसरी बिग्रिन्छ? कसरी त्यसरी बिग्रिया भए मेरो चाहिँ परिवार बिग्रिन। जीवीको चर्चा गर्नै पर्दैन, जीवी ल्याउन सक्दैनन्, जीवी आउँदैन, सक्दै सक्दैन।
ल्याउनै सक्दैन, काठमाडौँमै छन् भन्न थालिसके विज्ञहरूले।
यस त्यो भनिदिँदाखेरि बिग्छ भनेदेखि भनिदेऊ जे पनि गर।
चाहिँ स्वागत छ टिभीमा।
हजुर नमस्कार।
अब रवि लामिछानेको थुनछेक बहस अन्तिम अन्तिम चरणमा पुगेको अवस्था भइराख्दा दुनियाँ वकिलहरू देश विदेशबाट ओहिरिएको पोखरामा देखिएका छन्। विभिन्न किसिमका डाक्टर सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतका न्याय दिने, पीडितलाई न्याय दिने भन्ने हिसाबमा उहाँको विरुद्धमा हुनुहुन्छ। अरू वकिलहरू एक हिसाबमा रवि लामिछाने पक्षका छन् र यसैको घमासान भइरहेको छ। पोखरामा चाहिँ वकिलमय भएको छ, पत्रकारमय भएको छ। रवि लामिछाने कुन अवस्थामा जाँदैछन्? अब थुन्सेक बहसले निर्णय कस्तो आउने हो? सबैभन्दा कान्छा न्यायाधीशले निर्णय गर्ने भन्ने कुरा उहाँको भाग्य र भविष्य भन्ने कुरा पनि बाहिर आइरहेछ। यता राजनीतिक प्रतिशोध र लेनदेनका कुरा पनि विभिन्न विज्ञहरूले बहस गरिरहेछन् होइन। डाक्टर सुरेन्द्र केसी यता पुरञ्जन आचार्यहरू लगायतले रवि निक्ले भनेदेखि कुनै पनि पार्टीले थेर्न सक्दैन, यो काङ्ग्रेस एमाले ठुलो जोखिम बोलाएको छ, यो नगर न भाइ, यो मानेन भन्ने कुरा उहाँहरूले गर्नु भएको छ। तपाईँको एक किसिमको बहस छ के राजनीतिक सङ्कट पर्दैछ अब यसले माहौल कुन कुन हिसाबमा जाँदैछ भनिदिनुहोस् त।
पार्छ। कस्तो हुन्छ भनेदेखि अहिले जुन छेकथुन बहसमा रवि लामिछानेलाई आरोपित गराउन सकेन भने आम पब्लिकले रवि लामिछानेलाई चाहिँ अनाहकमा कारवाही गर्दैछन् भन्ने कुराको बुझ्छ होइन। त्यो सर्वसाधारण रूपको मान्छे हो जो मोबाइलको पहुँचमा छ, हेर्नुहोस् है। अनि त्यसले चाहिँ खट्ने त्यही हो, भिडभाडमा, जुलुसमा, आन्दोलनमा खट्ने त्यही हो। रवि लामिछानेलाई सरकारले अब लिएर गएर, मैले तपाईँहरूलाई पटक पटक भनेको छु, यो काङ्ग्रेस र एमाले बिउको धान राखेको भकारीमा राखेको मुसो हो। अहिले त्यो अवस्थामा काङ्ग्रेस र एमाले रविलाई समातेर राखेका छन्। रवि मर्यो भने त्यही कुहिएर त्यसैको ढुसीले पनि सिद्धिन्छ, बिउ उम्रिँदैन। जिउँदो रह्यो भने पनि त्यो मुसो जिउँदो रह्यो भनेदेखि मुसोले जम्मै धान खाइदिइहाल्छ, बिउ उम्रिँदैन, भुसो उम्रिँदैन भने त्यो हालतमा अहिले जोखिममा काङ्ग्रेस एमाले परेका छन्, बिउ नै मासिने कन्डिसन छ। जस्तो हिजो अब दिनेश त्रिपाठी र सुरेन्द्र भण्डारी पुगेका छन्, उनीहरू चाहिँ हामी सोसल रेस्पोन्सिबिलिटी व्यवहार गर्ने गरी हामी चाहिँ त्यो सामाजिक उत्तरदायित्वको रूपमा मात्रै पीडितहरूलाई न्याय होस् भनेर हामी लड्न गएको भन्दैछन् होइन।
हो,
त्यो सकारात्मक पक्ष पनि हो एउटा कुरा, होइन सुन्नु, सकारात्मक पक्ष हो।
आवश्यकता हो।
कानुन व्यवसायीहरूले विभिन्न व्यक्तिहरूका आफआफ्ना हुन्छन्, जस्तो स्वागत नेपालको साह्रै गरिब र राष्ट्रिय सवालका मुद्दा, अनि त्यस पछाडि गएर चेलीबेटीका बलात्कार सम्बन्धी मुद्दाहरू उनले कहिले पनि फी लिँदैनन्। उनी जुनसुकै जिल्लामा जानु परे पनि गइदिन्छन्, आफ्नो तेल हालेर जान्छन्, तर पीडितहरूसँग पैसा लिँदैनन्। त्यो नलिएको मैले पटक पटक धेरै पटक थाहा छ। त्यो केसमा उनी एक्लै लड्या हुन्छन् भनेदेखि यो खाले वकिलहरूमा एउटा कसै न कसैसँग गुड छन्।
तर पैसाको लेनदेन हुन्छ यहाँ, राजनीतिक प्रतिशोध हुन्छ भनेर शम्भु थापाले भनेको कुरा छ नि फेरि यहाँ।
अर्को अब छ, सुन्नु, अब त्यो छ भनेदेखि शम्भु थापा हिजो आलमको विरुद्धमा दिनेश त्रिपाठी लड्दै गर्दा, दिनेश त्रिपाठी त काङ्ग्रेस इतरको मान्छे हो नि त, प्रश्न हो नि त।
त्यो प्रश्न छ होइन।
शम्भु थापा एमाले हो, दिनेश त्रिपाठी काङ्ग्रेस हो भनेर भन्न वकिलमा के भन्दाखेरि दिनेश त्रिपाठी को भन्यो भने काङ्ग्रेस भनिदिन्छन्, शम्भु थापा को भन्यो भने एमाले भन्छन् हो। भने आलमको बहसको निम्ति वकिलमा के वकालतनामामा सही गरेर दाम बुझे होइन शम्भु थापाले एमाले हुँदा, आलमलाई झिक्नका निम्ति पक्षमा, आलमको विपक्षमा काङ्ग्रेसै भए पनि, काङ्ग्रेस नेता भए पनि दिनेश त्रिपाठी लड्या हो। यहाँ हामीले त्यो गर्न सक्छौँ, को कति पैसामा कहाँनिर गएर गर्छ त्यो ठेगान हुँदैन। हामीले ती दृष्टान्त देखेका छौँ। अनि अब सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीहरूको होइन, दिनेश त्रिपाठीको त अझ छुट्टा छुट्टै छन्, सुरेन्द्र भण्डारीको चाहिँ रवि लामिछानेका विरुद्ध हिजो सरकारले पनि त्यो नागरिकता केसमा रवि लामिछानेका विरुद्ध मुद्दा हुँदाखेरि पनि सरकारका तर्फबाट हायर गरेका वकिलहरूमध्येमा सुरेन्द्र भण्डारी थिए
होइन, दिनेश त्रिपाठीहरू त यहाँ विभिन्न रविलाई थुन्नै पर्छ, छोड्ने नै होइन भन्ने हिसाबमा लागेका छन् नि।
छन्। अनि त्यो त्यो भनेर लागेका छन् रविलाई थुन्नै पर्छ भनेर। अब रवि थुन्ने केमा? रविलाई सहकारीमा थुनिँदैन, सहकारीमा ज्यान कसरी
सम्पत्ति शुद्धिकरण सहकारी थुन्दैन, सहकारी ठगी गरेको भनेर त 3 महिना गगन थापाले संसदै बन्द गरेका हुन्।
त्यो थुनिँदैन भने त्यो थुन्ने होइन, धरौटी पनि माग्ने ठाउँ छैन सहकारीमा चाहिँ।
हेर्नुहोस् है, तपाईँले भनेर हुन्छ,
कस्तो कुरो गरे? अदालतमा न्यायाधीशले प्रमाण नपुगेका ठाउँमा तपाईँले मुद्दा हाल्दाखेरिको तमसु काज गर्दा कागजमा हजुरबाको नाम अथवा एड्रेस अथवा तपाईँको बुवाको नाम तीन पुस्ते मिलेन भने पनि तपाईँलाई मुद्दा लाग्दैन। तपाईँलाई त्यो मुद्दा कृत्य गरो भनेर पहिला कृत्यमा हालेर कृत्य प्रमाणित गरिसके पछाडि मात्र मुद्दा लाग्छ तपाईँलाई। अनि रवि लामिछानेको सेयर होल्डर होइन, ऋण लिएको छैन, ल्याप्चे छैन, मागेको होइन, ऋण खाएको छैन, गोर्खा मिडिया प्रणालीमा गएर बोर्ड बैठकमा बसेर बोर्ड निर्णय गरेका छैन, कसरी? अनि न्यायाधीशले टेक्ने आधार चाहिँ के?
तर सम्पत्ति
न्यायाधीशलाई टेक्न सम्पत्ति शुद्धिकरणमा त परिहाल्छ नि, पर्छ त्यो त।
शुद्धिकरण त आयो आयो त, अनि कसरी उम्किन्छन् त रवि?
रवि त उम्किँदै उम्किँदैन नि, त्यो नउम्किनेमा त तपाईँ ढुक्क हुन्न। रवि केही गरी पर्सिको बाट उम्कियो भने उम्किने बित्तिकै हिजो या एटोनोमीबाट महान्यायाधिवक्ताको कार्यालयबाट दुईजना वकिल पठाए जस्तो पर्सि बिहान छुट्ने जस्तो कन्डिसन भयो भने प्लेन चढेर काठमाडौँबाट अरू दुईजना यहाँबाट प्रहरी जान्छन्। रविलाई त्यहाँ छुट्ने बित्तिकै च्यापै समातेर ल्याइहाल्ने हो काठमाडौँ, प्लेन चढाएर सरकारी खर्चमा काठमाडौँमा तयार भएर सरकारी वकिलको कार्यालयमा लिएर आएर राखिसकेका छ। 144 करोडको मुद्दा, 139 करोडको 44 जनालाई तयारी छ। त्यहाँ छुट्ने बित्तिकै आउने यहाँ। अहिले त रवि लामिछानेको लिग चरण हो अस्तिको 5वटा जिल्ला, आज अब अहिलेको यो पहिलो पटकको नकआउट चरणको पहिलो राउन्ड हो यो। प्री क्वार्टर, क्वार्टर होइन, सेमिफाइनल, क्वार्टर फाइनल, अनि त्यस पछाडि गएर सेमिफाइनल, फाइनल। अझ त्योभन्दा अगाडि के हुन्छ, थर्ड पोजिसन पनि हुन्छ, थाहा छ कि छैन? हो। त्यसै गरी रवि लामिछानेको 5 जिल्ला जान बाँकी छ। उनलाई कुनै पनि हालतमा पूर्वपक्षमा लान्छन्, जान्छन् होइन, लान्छन्। अनि सम्पत्ति शुद्धिकरणमा 27 करोड मध्ये यही ठाउँको मात्रै हिसाब गाजङगुजुङ देखिँदाखेरि न्यायाधीशलाई बोल्ने आधार हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? तर सबै न्यायाधीशको एकै किसिमको फैसला आएन भने, 5का 5 न्यायाधीशको एकै किसिमको रविका विरुद्ध फैसला आएन भने त्यस पछाडि तपाईँको यहाँ जनतामा दुई मत हुन्छ। फलानु न्यायाधीश बीको, फलानु चाहिँ ठिक रहेछ, जनता छोराले आफै व्याख्या गर्न थाल्छ, द्वन्द्व सिर्जना हुन्छ, द्वन्द्वले रासोपालाई फाइदा हुन्छ।
तर राजनीतिक प्रतिशोध र यतापट्टिको सरकारको अहिलेको जुन सङ्कट भनिएको छ नि, सरकार सङ्कटमा छ।
हो, यो सरकारले के गर्यो भने नि आजको डेटसम्ममा सरकारी वकिलको कार्यालयमा पर्सा जिल्लाको पनि, त्यो चितवनको पनि, नवलपरासीको पनि, काठमाडौँको पनि पोखरामा काम हुँदै गर्थ्यो, तर सरकारी वकिल कार्यालयमा आइपुगिसकेको भएदेखि सरकारले प्रतिशोध ल्या होइन, हाम्रो राज्य संयन्त्रले काम गर्दाखेरिको लागेको समय भन्न पाइन्थ्यो। अहिले सरकारले प्रतिशोध लिएको हो, कसरी भन्नु पर्यो? 90 दिन राख्न पर्नेमा 90 दिन बिदा दिन पारेर 91 दिन होइन 23 घन्टा 59 मिनटसम्म राखे हो, राखे 91 दिन 23 घन्टा 59 मिनटसम्मै राखे होइन, कस्टडीमा राखे हो कि होइन? हो, त्यो गरे। अनि कस्तो गर्छन्, पोखरा सिद्धिन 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 लाए पछाडि बुटोल बुटोल सकिन सकिन लाए पछाडि काठमाडौँ, काठमाडौँको सिद्धिन सिद्धिन लाए पछाडि चितवन, चितवनको सकिने बेला भए पछाडि त्यहाँ उहाँ गएर लिएर जाँदाखेरि लेख्दा पढ्दै लेख्दा पढ्दै थप म्याद थप माग्न पाउने जति जम्मै थप म्याद माग्दै लिएर गएको होइन हो। यसरी गरेको कारणले गर्दा आम जनताले रविमाथि प्रतिशोध लिइरहेछन् भन्ने कुराको अनुभूति हुन्छ। हामीले पनि बोलेका कारण त्यही हो। अब अहिले पनि पोखराको थुन्चेक बहस सुरु भयो नि त, अन्तिम चरणमा पुग्यो होइन।
अन्तिम चरणमा भइसक्यो अब त।
हिजो लिएर आएर काठमाडौँमा दर्ता गरिसक्यो, अब सहकारी वकिलको कार्यालयमा आइसक्यो। रवि लामिछाने लगायत 44 जनालाई मुद्दा आइपुग्यो। त्यो आउने बित्तिकै अब जिल्ला अदालतमा बयान दिनु पर्यो, बयान पछाडि पूर्वपक्षको लागि बहस हुनु पर्यो। कहाँ? काठमाडौँमा। पऱ्यो कि परेन? अब पोखरा पछाडि काठमाडौँ आउनुपर्छ कि पर्दैन?
ठिकै छ, यो कुरा अदालतले हेर्दै हेर्दै जाउँला कि राजनीतिक प्रतिशोधले काङ्ग्रेस एमालेहरू आत्तिएका हुन् अथवा चाहिँ यो सरकारमा कतिको प्रभाव पर्छ,
लिएर आउँछन्, अब लिएर जान्छन्। अहिले सुन्नुहोस्, त्यो एकदम काङ्ग्रेस र एमालेका नेताहरूलाई अहिले घरबाट बाहिर निस्केर हिँड्नलाई, मुख देखाउनलाई यतिसम्म कि टेलिभिजनमा, टिभीकै गाडीमा, टेलिभिजनकै गाडीमा, कम्पनीको गाडीमा चढेर आएर बेलुका पुऱ्याइदिन्छु भन्दाखेरि पनि लाइभ प्रोग्राममा स्टुडियोमा आउन नसक्ने हैसियत छैनन् काङ्ग्रेस एमालेहरू। छन्, तपाईँले देख्नु भएको छ?
त्यो आफैले गरेको सिर्जना गरेको कुरा हो।
यिनले गरेका कमजोरी, यिनका गल्ती, यी सबैलाई आफूले गरेका भ्रष्टाचार जम्मै थाहा छ, टिक्नका निम्ति गरेका जम्मै थाहा छ, जित्नका निम्ति गरेका जम्मै थाहा छ। अनि आम जनतामा यो फैलियो। अब यिनीहरू गएर एक बोलिसक्नु छैन, सुरक्षित गएर बोलेर आइहाल्यो भने पनि निस्केर घर पुग्दाखेरि कुन चाहिँले बाटामा ढुङ्गाले हान्ने हो कि उ गर्ने हो कि लाइभ कार्यक्रम भए पछाडि त्यही छेउमा आएर जनता छोराले त्यहाँ चप्पल हान्नेलाई कि जुत्ता हान्नेलाई, कालो झन्डा देखाइदिएला कि के होला भनेर अहिले टेलिभिजनहरूले क्यामेरा बोकेर यिनका घरमा गएर अन्तर्वार्ता ल्यायो भने ल्यायो, होइन भने यिनीहरूले बोल्न छोडिसके। विगत 6 महिनादेखि अहिले टेलिभिजनहरूमा तपाईँको हामी मै कहाँ कसैले वास्ता गर्दैन थियो त। अहिले एकचोटि बोलाए पछाडि 3 महिना नबोलाउने भने 3 महिना पुगेको छैन, पालो आइहालेको छ दुई चारवटा टेलिभिजनमा, होइन? यो व्यतिथि यतिसम्म लिएर गयो कि राउन्ड फिगरमा उनीहरू थिए भने राजनैतिक निचोड र गर्नुपर्ने कामहरू उनीहरूको हुँदाखेरि त्यो समाचार बन्थ्यो। अहिले यिनले छोडिदिया हुनाले प्रोग्राममा मान्छे अभाव भयो।
यतापट्टि नि एमाले काङ्ग्रेस राप्रपा पुराना पार्टी सयौँ वर्षदेखिको एउटा स्थापना भएका पार्टीहरूको कुरा गर्दा अहिले एमालेमा जुन हिसाबले प्रधानमन्त्री केपी शर्मा ओलीले विद्या भण्डारी पूर्व राष्ट्रपतिसँग 2-3 घन्टाको लामो भेटले राष्ट्रिय राजनीतिमा तरङ्ग छाएको छ, के विद्या भण्डारी राजनीतिमा आउने कुरामा आज विश्वप्रकाशले त विद्या भण्डारी सामु नै तपाईँ एउटा चाहिँ समाजसेवाको एउटा नायक भएर काम गर्नुहोस्, राजनीतिमा नआउनुहोस् भन्ने सल्लाह पनि दिनुभयो क्या।
यस्तो कुरो चाहिँ के हो?
के विद्या भण्डारी आउनै पर्ने अवस्था राजनीतिमा अथवा ओलीले ल्याउन चाहेका छन्?
यहाँ सुन्नुहोस्, ओलीले पनि ल्याउन जब टेकओभर गर्नलाई त एउटा शक्ति चाहियो नि त। बदनाम हुँदै गइसके पछाडि टेकओभरको लागि शक्ति चाहियो, त्यसको लागि होइन पदको। ओलीको जति क्षमता विद्यामा छ, विद्या भण्डारीमा छ? डेफिनेटली छैन। विद्या भण्डारीको फोटो राखेर अरूले अगाडिबाट हालिमाली गर्छु भनेर मात्र विद्या भण्डारीले अगाडि बढाएका हुन्। उनी त्यहाँ पुग्या मदन भण्डारीको श्रीमती भएर हो। उनी आफै सम्मानको भोक हो, सम्मान दिनुपर्ने हो, माग्ने होइन नि त। सम्मानको निम्तो गर्ने मान्छे हुन्। उनले अब मलाई बोलाउँदाखेरि चाहिँ नेकपा एमालेको प्रमुख अतिथि भन्नुहोस् है, म राष्ट्रपति भइसकेँ हुनाले भनेर आफूले माग गरेकी छिन्, मलाई चाहिँ प्रमुख अतिथि भन्नु पर्यो भनेर, होइन? यो माग्ने होइन, दिने हो पदलाई, प्रोटोकल मिलाउने हो आयोजकले, कसैले माग्ने होइन भने उनी त्यो माग्ने भने त्यो क्षमता नभएको मान्छे हो, क्षमता नभएको हो त्यो आश गर्ने भनेपछि। तर यहाँ विद्या भण्डारीले फर्किन चाहना गर्नु, विद्या भण्डारीलाई ऊर्जा दिनका निम्ति प्रचण्डले नन्दकिशोरलाई पार्टीको कार्यक्रममा बोलाउनु, कार्यक्रममा बोलाए पछाडि माओवादीले ल्याउनुहुन्छ, हामीले हुँदैन, विद्या ल्याउनु ठाउँ बनाएको होइन, त्यो भन्नु खोजे होइन। उनीहरू के फर्काइन पर्ने मान्छे हुन्? त्योभन्दा ठुलो पोस्टमा जाने ठाउँ कहाँ छ? दुईचोटिभन्दा उठ्नु पाइँदैन। अनि अस्ति सिस्नो पानीले त्यसरी वडाध्यक्ष भए पनि नछोड्ने भनेर भनेको छ भनेर त्यत्रो गीत गाइदिए पछाडि त्यहाँभन्दा जनताले भन्ने, आम जनताले त्यो शब्दलाई चित्त बुझाइदियो होइन। चित्त बुझाए पछाडि जनताको चाहना छैन भन्ने कुरो बुझ्नुपर्छ कि पर्दैन? विश्वप्रकाशले भनिरहनु पर्ने होइन, अस्ति सिस्नो पानीले भनेको छ नि त, कि त अध्यक्ष खाने रे, नभए जिल्ला जाने रे, वडा अध्यक्ष भए पनि छोड्दै नछोड्ने होइन हो। त्यो भन्दाखेरि ताली पड्क्या होइन।
एमालेमा यो किसिमको सङ्कट र पूर्व राष्ट्रपतिहरूलाई तान्नुपर्ने अवस्था किन आइरहेछ?
नेकपा एमाले बदनामी के हुन थाल्यो भनेदेखि आम पिपुलहरू र ऊर्जाशील जनशक्तिहरूले यिनीहरूका व्यतिथिहरूको छताछुल्लो हुँदै गएर तपाईँ हामीले जम्मै बोल्दै लिएर गइसके पछाडि आम जनताले थाहा पायो, हरेक व्यक्तिले थाहा पायो, यिनीहरूबाट पार लाग्दैन भन्ने कुरा थाहा पायो, यिनीहरूले राज्यलाई दोहन गर्दैछन् भन्ने कुरा थाहा पायो। त्यसकारण भोट हालिदिए पनि यिनीहरूले भनेको ठाउँमा आएर पोस्टर नटाँसिदिने भयो। यिनीहरूले 74को चुनावमा 79को चुनावमा त सहकारीबाट पैसा लिएर आएर जम्मै सिध्याइदिएर पैसा नदिकन कसैले एउटा पोस्टर पनि टाँस्दैन, यतिसम्म कि भिडियो सेयर पनि गर्दैन, एमालेका कुराहरू पनि सेयर गर्दैन। भनिन्छ एमाले 5000 दिएर साइबर स्यालहरूलाई सेयर गर्न लगाएको थियो भनिन्थ्यो, महिनाको 5000 रिचार्ज चार्ज, रिचार्ज पैसा आउनु छोडे पछाडि सेयर गर्ने छोडिदियो अरे साइबर सेनाले। साइबर सेना कहाँ हरायो अहिले? हिजोको ओलीका साइबर सेना खोइ भने पछाडि हिजो पैसा दिन सकेको थियो, पैसा दिए पछाडि रिचार्ज हुन्थ्यो, रिचार्ज भएपछि सेयर गर्थ्यो। अहिले रिचार्ज गर्ने पैसा दिएको छैन, फोकटमा किन सेयर गर्ने? फोकटमा चाहिँ सेयर किन गर्ने? यिनको बदमासी गरेर खाने यिनीहरू। यतिसम्म देखेको छु मैले चुनावमा गएको, बियरको बोतल लिएर आएर खाँदै गर्दा एक गिलास हालेर आधी गिलास बाँकी रहन्छ नि, एक गिलास अर्को बाँकी रहेको बोतललाई ऊ भएछ, ए यो तातो भइसक्यो फाल्दे, तातो भयो फाल्दे भनेर उतापट्टि फाल्दै अर्को ले, ए त्यो बियरको बोतल किन भयो, त्यो बियर हुँदै किन फाल्यो भने अहिले खाने त हो नि यिनको, होइन? भोलि पर्सि खान पाइँदैन, यिनले लुटेर खाने हो। कार्यकर्ताले त्यसरी मागेर खाएको, महँगो रक्सी मागेर खाएको, बिल हेरिसके पछाडि कति पैसा भयो भने होइन जम्मा 1,50,000 भने, हे 1 लाख पुग्या रहेछ, ल घरमा एक एकवटा प्याक हाल्दे त, सेकुवा प्याक बनाएर हालिदिए होइन, तासको प्याक बनाएर हालिदिए, एक एकवटा घर पनि लिएर जाने होइन। यी लुटेराहरूले लुटेरै खाने हुन्। एक झाक भयो भने खानुपर्ने छ, भोट हाल्न अरूलाई हाल्न मन छैन, हाल्नुपर्छ यसैलाई, खाने दिन यही हो, भोलिदेखि खान पाइँदैन, आजै हो खाने, खाइदिए। कार्यकर्ता त्यस्तोसम्म भइसक्यो, यो यिनीहरूले राम्रोसँग बुझेका छन्।
परिवर्तन हुने चेष्टा अझै छैन।
एकदम। अब परिवर्तन हुनलाई चाहिँ एउटा कुराले केले रोकेको छ भनेदेखि त्यो पात्र जो यो देश जिम्मा लगाइदिँदाखेरि मैले ढुक्कले काम गर्न पाउँछु भन्ने जनताले थाहा पायो भने, जो अहिले किराना पसलमा बसेर व्यवसाय गरिरहेको छ, जो गाडी घोडा लिएर व्यवसाय गरिरहेको छ, जो जागिर खाएर बसिरहेको छ, ऊ फुर्सद निक्लेर सडकमा गएर आन्दोलन गर्न फुर्सद छैन। जो पीडामा छ, जो काम गरेर अप्ठ्यारोमा परेको छ, त्यो मान्छेलाई अर्को वैकल्पिक आयो भने यिनले साष्टाङ्ग दण्डवत गरे पनि तिनलाई भोट हाल्नेवाला छैन।
तर जनयुद्ध गराएका प्रचण्डहरू त सेरादरमा फसिरहेका छन्। ऊ आफै मलाई समात नि त ल, म छाती फुलेर आएँ समात भन्दाखेरि यो सरकारले सक्छ जस्तो लाग्दैन।
त्यो स्पष्ट हो नि।
किन सक्दैन? प्रचण्ड त्यति शक्तिशाली छन्, अनुसन्धान गरे भयो नि।
हिजोको मैले समाउन सक्दैन भन्दाखेरि ल समातेर हेर त भनेर लेख्ने, कमेन्ट लेख्ने, त्यो मसियानी प्रचण्ड हो भनेर भन्ने त्यो भूत छ। यो देशमा ओलीलाई बा भन्ने, प्रचण्डलाई मसिया भन्ने, रविलाई भगवान भन्ने, शेरबहादुरलाई दाई भन्नेको कमी छ र यहाँ? वज्र स्वाटहरूले काहीँ के देख्दैनन्, के पनि देख्दैनन्। गदी पर दिल लगी तो परी क्या चिज है। यी गधाहरूमा दिल लागिसकेका मान्छेहरूलाई परी चाहिँदैन। तिनले यिनलाई छोडिदिने भनेदेखिलाई यिनीहरू विदिन आवरमा सुध्रिन्छन्, यिनीहरू विदिन आवरमा जनपक्षीय काम गर्छन्। त्यो कार्यकर्ता जो छ नि अहिलेको मोबाइलमा त्यो उ गर्ने मान्छेले, तेरा यो विकृति भेटेँ मैले, म पार्टी छोड्ने पक्षमा छैन, तर तिमीहरू सुध्रेनौ भन्दै म भोट हाल्ने पक्षमा नि छैन, जुन दिन सुध्रिन्छौ त्यही दिन तिमीहरूकै चिन्हमा भोट हाल्छु भनेर आम प्रत्येक पालिकामा एउटा वडामा 50 जना मान्छे मात्रै निक्ल्यो भने नि एक महिनाभित्र लाइनमा आइपुग्छ नि। भ्रष्टाचार कसरी रोक्ने, विकास निर्माणलाई कसरी अगाडि बढाउने, व्यथिति के हो त्यसलाई कसरी हटाउने, अहिले अदालतमा जम्मा भएका मुद्दाहरू कसरी छिटो सिद्ध्याउने, मुद्दा नपर्ने वातावरण कसरी बनाउने, जम्मै ज्ञान छ यी ढाकाहरूसँग। तर यो जम्मै झमेला राखेर मैले भन्ने होइन त भनेर भन्ने खालेछन्। तपाईँलाई थाहा छ एउटा कुरो, ग्यास अभाव थियो, ब्ल्याकमा बेच्ने साहुले चोटालेर गरेर राखेको थियो ग्यास, अरूलाई त म दिन्न, मैले पनि 55 सेवा किनेको हो, 55 सेवा मिलाइदिन्छु भनेर भनेको ठाउँबाट 3-4वटा मिलाइदिन्छ। मैले दुईजना एकदमै मिल्ने साथीका निम्ति मात्रै भने 500 रुपियाँ मलाई राखिदिनु, 6000मा भनेदेखि लिएर जानु, भनौँ भनेपछि काहीँ नपाए पछाडि 6000 रुपियाँ भने चाहियो होइन, मलाई मात्रै दियो, भोलि मलाई मान्छेले मार्छन्, अर्कोले भन्छन् एउटाभन्दा सिलिन्डर छैन, तपाईँ बेलुका राति 11-12 बजीतिर धोक्रो लिएर आउनुहोस् है भनेर धोक्रा हालेर 6000 ब्ल्याकमा बेचेर 6000 त ब्ल्याकमा लिएर जाने मान्छेले त्यो सिलिन्डर लिन जाने बेला बाटाबाट निक्लिने अरू 3जना 6 धोक्रैमा हालेर निस्केछन्। जब मैले त्यसो भन्दै 6000 दरले खाइदिएछ। न्यु रोडमा सामान बेच्ने लुगा होइन फेन्सी पसल भन्छ होइन लुगा पसलहरूलाई, फेन्सी पसलले तपाईँ जानुहोस्, पहिलोपटक जानुभएको रहेछ भने तपाईँ फर्स्ट टाइम आएको भएर मात्रै हो, नाफै नराखिकन तपाईँलाई यो 2200मा पठाइदिएँ। दोस्रो पटक त्यसै कहाँ जानुहोस्, तपाईँ आइरहने ग्राहक भएको हुनाले तपाईँलाई यो 2100मै मैले पठाइदिएँ। माल त 1100को हो नि, हो माल 1100को, तपाईँको मासु खानु 1 रुपियाँ 100 रुपियाँ पनि नाफा छैन भन्छ होइन, भन्छ होइन। त्यो पसल र यिनीहरूमा के फरक छ भने
होइन, एमाले कम्युनिस्ट त एउटा मजदुर वर्गको, सामान्य किसान वर्गको भलो गर्न आएको पार्टी होइन।
होइन, त्यो होइन।
ज ब ज सिद्धान्त छैन एमालेमा, ज ब ज सिद्धान्त थाहा छ नि तपाईँलाई, जनताको बहुदलीय जनता, त्यसले के भन्छ?
तपाईँ सुन्नुहोस् सुन्नुहोस् या सुन्नुहोस्, यो बहुदलीय जनवाद भने या सुन्नुहोस्, यो मान्छे झुक्याउनका निम्ति राखिया शब्द हो।
अहिले उहाँकै श्रीमती चाहिँ फेरि राजनीतिमा आउने कुरा गर्दै हुन्छ क्या, मैले त्यहाँ मदन भण्डारी जोड्दैछु, ज ब ज ल्याउनु त उहाँ हो नि, भनेपछि त्यसले के के गरिरहेको छ एमाले?
सुन्नुहोस् है, काहीँ कतै केही नै छैन, त्यही नामबाट झुक्याइएको छ। जनता झुक्याएर लुट्नका निम्ति प्रयोग गरिएको अस्त्र मात्रै हो, अरू काहीँ केही होइन। तपाईँको रामदेवले लौका नबिकेर कसैले खाँदैन थियो, काठमाडौँमा आएर लौकाको जुस खाए पछाडि स्वास्थ्यलाई राम्रो गर्छ भनेर रामदेवले भन्दै पछाडि लौकाको किलोको 50, 60, 100 पुगेर हैरान। डायबिटिजलाई करेलो भने पछाडि त्यो करेलो मान्छेले छुँदैन थियो, त्यो करेलो डायबिटिजका रोगीले करेलो खानु रे भन्ने पछाडि करेलो 400 रुपियाँ किलोसम्म पुग्छ अफ सिजन, आजभोलि 400मा पनि नपाइएला। युट्युबमा लेखेर सर्लका हाले पछाडि फर्सीमा अनेक थरी गुण भने पछाडि त्यो कद्दु खान्न भन्दी मान्छे, खसी काट्न छोडेर फर्सी काटे हुन्छ तैँले, फर्सीले छाकटारले खसीका पूर्ति। मान्छेहरूले के गरे अहिले, खसीबाट फर्सीलाई खसी भन्थे, फर्सी उत्तम चिज बनाए, कोपिलेदेखि खाने बनाए, फुलदेखि नछुने बनाए, होइन। अब तपाईँको घाँस खानेहरूको घाँसमा पहिला हामीले ल त्यो बेथेको साग फाल्थ्यौँ हामी, अहिले आइरन बढी छ रे भन्ने थाहा पाए पछाडि के गर्यो, बेथेको साग अहिले 60 रुपियाँ किलो, 100 रुपियाँ किलो हो। अब त्यो सोतर घाँस त खाए खाए, सोतर पनि खाए, सोतरमा अब के के तत्त्व पाइन्छ भन्दै न्युरो। हिजो अभावमा सिस्नो न्युरो बेथे खान्थ्यो मान्छेले, नभएर छाक टार्नका निम्ति खान्थ्यो, सिजनल स्वादलाले खान्थ्यो, कसैले त्यसलाई घृणाको पात्रले सिस्नुका होइन सिस्नो र ढिँडो खाएर हुर्किया यो के छ र भनेर पेल्थे। अहिले मान्छे त्यसको मूल्य खपिन सक्नु छ। हो यस्तै शब्दहरू बेचेर इजी भएका तत्त्वका निम्ति बेचिएका, भएका तत्त्वका निम्ति, तर यी नेताका संविधान चाहिँ नभएका तत्त्वका निम्ति बेचिएका विज्ञापन।
त्यसो काङ्ग्रेस एमाले किन मिलेका त अहिले? किन मिलेका छ? जनतालाई संविधान संशोधन गरेर न्याय दिन, पीडितलाई न्याय दिन मात्रै हो देउबाउली मिलेको?
मिलेर खान, मिलेर खान, मिलेर खान, अह अरू काहीँ केही पनि होइन। आज नेपाली काङ्ग्रेस र एमाले मिलेर लिएर जाने हो भनेदेखि तपाईँको आज सरकारमा तपाईँको ग्लोबल वार्मिङमा हिमाल पग्ल्यो भन्छन्, हिमाल पग्लेको यत्रो छलफल हुन्छ, हिमाल पग्लेको हिउँ जमाउने उपाय भनिन्छ कि सेराटोन होटलमा बसेर हुन्छ कि सोल्टीमा बसेर हुन्छ, अन्नपूर्ण होटलमा बसेर हुन्छ कि मेरिएटमा बसेर डलरमा भत्ता खाएर हिमालमा हिउँ जम्छ, हिउँ जम्छ। माधव नेपालले हेलिकप्टरमा चढाएर मन्त्रीहरू लिएर गएर कालापत्थरमा बैठक राखेर हिउँ जम्यो। कालापत्थरमा हेलिकप्टर चढेर खर्च गरेर लिएर गएर माइनर बोकेर गएर क्याबिनेटको बैठक त्यहाँ राखे, सबैभन्दा ठुलो उपलब्धि भन्दै हिँड्यो, हिउँ जम्यो। हिउँ जमाउन के गर्नु पर्थ्यो? हिउँ जमाउनलाई पानीमा भएको सापेक्षिक आर्द्रता बढाउनु पर्थ्यो, त्यसको उपाय खोजिनु पर्थ्यो। हाम्रा पहराबाट खसेका छाँगाहरू खसेका पानीहरूबाट हावामा पानी कि त बाष्पीकरण भएर हावामा पानी जाने हो, कि त भनेदेखि हामीहरूको नदीनालाहरू भरिभराउ भएर पानी जाने हो, कि त भनेदेखि आकाश बाष्पीकरण भएर आएको पानी पर्दाखेरि पनि।
होइन, यी सबै कुरा गरेर यो सरकारले गर्नुपर्ने नीति ल्याउनु पर्ने होइन
यहाँ सुन्नुहोस्, यो काम सरकारले नीति बोकेर ल्याउनु पर्ने त्यो म एउटा भने त्यसमा। अर्को, अहिले पीडितहरूले पैसा पाउन पर्ने उपाय के त्यो छ?
खोइ त? यिनै युवा नेता गगन थापाहरूले पनि किन भन्न सक्दैनन्?
कस्तो लज्जास्पद अध्यादेश आइरहेछ अस्ति भनेदेखि त्यो सहकारीमा तिमीहरूको पैसा ग्यारेन्टी दिन्न लेख्या छैन भने त्यही हो। समस्याग्रस्त सहकारीले रु 5 लाखसम्मको बचतकर्ताको पैसा 1 वर्ष 2 वर्षभित्र फिर्ता गरिसक्नेछ। समस्याग्रस्त भने के भन्नुहोस् त, ल भन्नुहोस् सन्तोषजी, समस्याग्रस्त भने पैसा नभएर समस्या पर्या हो, नभएकोले 2 वर्षभित्र कसरी पैसा दिन्छ? खोल्न नपाउने, चलाउन नपाउने, धितो राखेर सुरक्षणमा सम्पत्ति भएको भए पो लिलाम गरेर त्यो 5 लाख फिर्ता गरिन्छ। बिना धितो ऋण लिएर गएर पैसा बाँकी नरहेको सहकारीको पैसा कसरी फिर्ता हुन्छ? उपाय त्यो हो। त्यो पनि समय 2 वर्ष दिएको छ ताकि 84को चुनावभन्दा अगाडि जनता सडकमा नआउन् र 84को चुनावमा हाम्रो पार्टीलाई भोट हालेदेखि तपाईँहरूको साउब्यासहित फिर्ता गर्छु भनेर चुनावमा लेखौँ, त्यही पैसा आशले जनताले फेरि पनि हामीलाई भोट हालोस्, त्यसको लागि लिएर आएको विधेयक। अर्को, तपाईँको अर्थतन्त्र चलायमान हुनुपर्ने, आम पब्लिकले काम गर्नुपर्ने, जाँगर चल्नुपर्ने, काम गर्ने जाँगर कसैलाई चलेको छ? बैङ्कको पैसा ऋण लिएर काम गर्ने रहरमा कोही छ? म त खेत बाँझो भए पनि गोजीमा नोट छ भएसम्म त धान पनि रोप्दिनँ।
होइन, यही काङ्ग्रेसका संस्थापक होइन बीपी कोइरालाको भनाइ के थियो? सबैको घरमा गाई गोठ होस्, सबैका घरमा चाहिँ अलिकति उफ्रिने बाँझो बारी होस्, त्यसमा अन्न फलोस् भन्ने होइन। यो काङ्ग्रेसले अहिले यो पछ्याएको छ।
हो,
गगन थापाहरू, देउबा, आर्जुहरू केही छ, यो किन गर्न?
कहाँबाट पञ्चायत छन्? तपाईँले आजको कान्तिपुरमा गएर खोजेर हेर्नुहोला, लगानी कहाँ गएर बसिया छ। 60 खरब रुपियाँ पैसा मध्ये 53 खरब रुपियाँ पैसा इन्भेस्ट भएको छ। 60 खरब मध्ये 53 खरब रुपियाँ पैसा इन्भेस्ट भएको छ, लगानी भएको छ। जनताको निक्षेप 60 खरब, 60 खरबको 53 खरब लगानी भएको छ। त्यो लगानी भएको कुन कुन? घर जग्गा, गाडी, सेयर बजार, जसबाट अर्को जनता नडुबाएसम्म त्यसले कमाउँदै कमाउँदैन। सेयर बजारको भाउ बढ्यो भनेदेखि किन्नेले बढी पैसा तिर्नुपर्छ होइन? फ्याक्ट्रीले उत्पादन गरेर नाफा बढी निकालेर 30% बराबरको बोनस खुवाउने भए पो त्यो सेयरमा 10% भने फाइदा आउँछ भनेर 3 गुणा बढीको मार्केट भ्यालुमा किन्न पर्ने। फ्याक्ट्रीले दिन्छ, पैसा दिन नसकेर बोनस सेयर कागजको ठाउँमा कागजै थपिदिन्छ। त्यो कागजलाई मार्केट भ्यालु बनाउनलाई अनि यो बैङ्कका पैसा लिएर गएर प्रयोग गरेको छ। गाडी किनेर सडक छ, घर छ कोटेश्वरमा, जाहिर खान्छ बानेश्वरको कर कार्यालयमा, कर कार्यालयको साहु गाडी लिएर नआएदेखि साथीभाइका अगाडि लाज हुन्छ। गाडी लिएर आउने हो भनेदेखि कोटेश्वरबाट तेर्सो बाटो हिँडेर आउँदाखेरि 15 मिनट आइपुग्छ, गाडी चढेर आउँदाखेरि 46 मिनट लाग्छ। यहाँ गाडीलाई पार्किङ खोज्नुपर्छ, घरमा एउटा सटर फोरेर राख्नु परेको छ, तर गाडी चढेर हिँड्नु परेको छ। यहाँ त्यो गाडीमा चाहिँ ट्याक्स आउँछ अरे भनेर राज्यले गाडी जति पनि ल्याइदिने, त्यसको लागि चाहिँ आम्दानीको स्रोत नचाहिने। त्यसमा घर जग्गा देशभरि बाटो नपुग्या भनेकै ठाउँ छैन। अब केही नलाएर वडाध्यक्षले बाटो जग्गा के डोजर किनेर टोल टोलमा बाटो भत्काएर डाँडो भत्काएर पुर्याइदिएको छ। अनि डोजर लाउने बित्तिकै बाटो हो नि, बाटा छेउ जम्मै गडेरी बस्ने चाहिँ कतिवटा छोराछोरी विदेश। यो कतिन्जेल यसलाई समाधान कसरी गर्ने, यो डाँडोको संरक्षण कसरी गर्ने, यसको उत्पादनलाई कसरी लिने, आम दुःख पाएको पब्लिकलाई हाम्रो थोरै पैसाले आम पब्लिकलाई सुविधा पुग्ने गरी कसरी एक ठाउँमा लिएर आएर गर्ने, यी कुराहरूको बारेमा कहिले छलफल भएको थाहा छ?
अब यतापट्टि नि, यता सुन्नुहोस् न, ऋषिकेश पोख्रेलको प्रकरण जुन सहकारी प्रकरण रविदेखि जोडिएको धनराज गुरुङको कुरा छ, उहाँकै श्रीमतीको कुरा छ, उहाँले लेखा समितिमै गएर भनेको कुरा हो र त्यो हुँदै गर्दा आज उहाँकै स्वकीय सचिवले चाहिँ 38 लाख रुपियाँ खाएको हिसाबमा उहाँलाई हटाइएको भन्ने कुरा हुँदा हुँदै यो ऋषिकेश पोख्रेलको करतुत धेरै आयो भन्ने कुरा बाहिर आयो क्या।
एकदम
ऋषिकेश पोख्रेलले के गर्न खोज्दैछन्? कम्युनिस्टका नेता, सभापति हुन् एउटा समितिका।
होइन। त्यो नाम चाहिँ कम्युनिस्टका नेता, तपाईँलाई थाहा छ कि छैन?
ऋषिकेश
रामनाथ उपाध्याय दाहालले दारू खाएको देखाएको छ कि छैन तपाईँले?
होइन, ऋषिकेश पोख्रेललाई किन यसरी सजाय गरिँदैन अथवा किन अनुसन्धान लाइँदैन?
सुन्नु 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 न, यो देशमा उपाध्यायहरूले मोमो र बफ मोमो र रक्सीको बियरको सिसी लिएर बस्या तपाईँले देखाएको छ कि छैन? खान्छन् कि खाँदैनन्?
मजाले खान्छन्,
हो, कम्युनिस्ट पनि त्यही बाहुन हुन्। बाहुनले जाँड रक्सी लसुन प्याज नखानु भनेको छ शास्त्राको खाँदैनन्, त्यो पुराणमा लेख्या खाँदैनन्, लेख्या चाहिँ खाँदैनन्, किने त खान्छन् नि।
तर यी बढी विवाद भयो क्या हो, ऋषिकेश बढी विवादित भयो।
यी कम्युनिस्ट त्यही हुन्।
हेर्नुहोस्, यत्रो हुँदा पनि उनले किन राजीनामा दिन सक्दैनन् समितिबाट अथवा संसद?
हो, त्यो त जसको पत्ता लाग्दै आउँछ कहाँबाट दिने? यी पद छोडेर बाहिर गएको दिन पत्रुनाम हुने भएको हुनाले पद छोड्न मान्दैन, चाहे ओली चाहे देउबा।
अब जस्तै स्वकीयबाट अब उनकै ढापको पनि आउन सक्छ अनुसन्धान,
हो, आउने नि त्यही त हो नि। स्वकीयले खाने भनेको स्वकीय पिए राखे होइन नि, पर्सनल एसिस्टेन्ट हो नि त। त्यो घुस खुवाउनलाई सहयोगी, भ्रष्टाचारको सहयोगी हो त्यो।
नजिकको
पिए होइन, त्यो सिए हो, करप्सन एजेन्ट। पिए होइन, त्यो सिए हो भने जम्मैले देउबाले राखोस्। त्यो ओलीको छ नि राजेश बज्राचार्य, त्यो ओलीको पिए होइन, ओलीको सिए हो।
होइन। ऋषिकेशले आफ्नो श्रीमतीको बारेमा कुरा गरे नि अस्ति, म यसमा डराउँदिनँ भनिरहेको छ क्या उनले।
हो, त्यो त के धनेले पनि त मैले छोडिसकेर 10 वर्षको बच्चो पाल्दाखेरि मेरो पीडा कसैले नबुझ्ने भनेर पिलपिल पिलपिल आँसु झारे होइन।
होइन, रोके हुन्, मजाले रोका हुन्, पीडा
त्यो फटालाई कानुन बुझेर श्रीमतीको कारणले आफूलाई असर नपरोस् भनेर राजीनामा दिए होइन।
उनलाई उनको घर परिवार बिग्रियो क्या दुवैको, उनीहरूको भनाइ त्यो छ क्या, त्यही भएर रुन्छ नि त धनराज, मेरो परिवार बिग्रियो।
कसले बिग्रिएको छ? कसरी बिग्रिन्छ? कसरी बिग्रिन्छ? कसरी त्यसरी बिग्रिया भए मेरो चाहिँ परिवार बिग्रिएन, मेरो चाहिँ परिवार बिग्रिएन। अबको 6 दिन पछाडि मेरो नाति जन्मदिएछ फिनल्यान्डमा म यहाँ सुत्केरो मात्रै बार्न पाउने, मेरो नाति मैले खेलाउन नपाउने, त्यो हालतमा चाहिँ कसले पठाएको, कसले पुऱ्याएको? यो देशमा रोजगारी नभएर भएदेखि जम्मै गाउँले छोराछोरी गए पछाडि मेरो छोराले म बाहिर जान्छु भने पछाडि मैले उसको अधिकारको कुरो छोडेँ होइन मैले। अब भोलि मेरो नाति खेलाउने दिन कहिले? अनि मैले नातिसँग हेलमेल नभए पछाडि मेरो नातिले हजुरबा भनेर दुःखमा, दुःख सुखमा र मेरो हजुरबा भनेर सम्झिन्छ चाहिँ कहिले? कहिले? म नेपालमा फेसबुकमा हेरेर माया लाग्छ, फेसबुकमा हेरेर माया लाग्छ, मलाई पो मेरो नाति छ भन्ने माया लाग्ला त। उसले हजुरबाउको काखा लुटुपुटु गर्न नपाए पछाडि मलाई देख्दाखेरि भोलि बिहान नाति लिएर 5 वर्ष नाति बोकेर आउँदा, 4 वर्ष नाति बोकेर आउँदाखेरि मसँग मेरो काखा सुत भनेर भन्दाखेरि मान्छ, उसको बाबुमा खोज्दैन, जो छ त्यसैसँग बस्दैन, उसको मेरो टोला साथी हुन्छ, कोही पनि हुँदैन नि त। त्यो हालत चाहिँ कसले पुऱ्याएको? कसले पुऱ्याएको? कसले पुऱ्याएको? मेरो घरमा मात्र समस्या हो यो? सबका घरमा परेको समस्या यही हो कि होइन? भने यो हालत पुऱ्याएको के? यो चुड्की बजाएर सक्छु भन्दैछु भने 3 वर्षभित्र त्यतिसम्म उपायहरू छन्। खुलेआम भनेको छु, मैले स्वार्थ राखेको छैन, यिनले गरे हुँदैन। मैले गोप्य राखेर सङ्गठन गर्न गएर म जितौँला, अनिखेर त्यसमा यो नियम लागू गऱ्यौँ भनेदेखि होइन 500 हजारको नोट हटाउँछु, अन्तिम उपभोक्ताले तिरेको कर सिधै राजस्व खाता पुर्याउने, सिधै खाता पुऱ्याए पछाडि अन्तिम उपभोक्ता भनेको वास्तविक करदाता हो, उसको शिक्षा, स्वास्थ्य र पेन्सन सामाजिक सुरक्षालाई निश्चित रकम छुट्याउने, त्यस पछाडि बाँकीले राज्य व्यवस्थापन गर्ने, तनावमुक्त समाज हुन्छ, सबैले पेन्सन पायो, ओल्ड एज पेन्सन होइन, बुढेसकालको भत्ता पाउने भयो राम्रोसँग। अहिले भत्ता दिन सक्दैन, छोरासँग बढी कर लिएर बाउलाई दिनु परेको छ, उसैको जवानीमा कमाएको पैसा व्यवस्थापन गरेर राखिदिन्छ राज्यले। स्वास्थ्य प्रिमियम र शिक्षा कोषमा लिएर गएर पैसा राख्छ। छोरो पढाउने बेला मेरो छोराले इन्जिनियरिङ पढ्छु भन्दाखेरि यहाँ 25 लाख रुपियाँ तिर्न पर्ने, 15 लाखले अस्ट्रेलिया पुग्ने भयो भने पछाडि उहाँ गए पछाडि कमाउनु नि पाउने, पढ्नु नि पाउने, यिनीहरूको देशको भन्दा राम्रो सर्टिफिकेट आउने, इन्टरनेसनल सर्टिफिकेट आउने भए पछाडि ऊ कुद्दैन।
त्यसो भए ऋषिकेश पोख्रेल र धनराजको चर्चा भए पनि रविको चर्चा भए पनि जीबीजी किन सेलाए? खोइ जीबी
जीबीको चर्चा गर्नै पर्दैन, जीबी ल्याउन सक्दैनन्, जीबी आउँदैन, सक्दै सक्दैन।
ल्याउनै सक्दैन, काठमाडौँमै छन् भन्न थालिसके विज्ञहरूले।
यस त्यस भनिदिँदाखेरि बिक्छ भनेदेखि भनिदेऊ जे पनि गरे नि।
कहाँ मलेसिया हुन्छ त्यसो भए?
जीबी राई जहाँ भए पनि, अब मलेसिया यिनीहरूले भनिरहेका छन्, जीबी राई यो देश छोडेर गइसकेको र पैसा लगिसकेका भनेदेखि आउँदैनन्, एउटा ल्याउँदैन, यिनीहरूले ल्याउँदैनन्। किन ल्याउँदैनन्? जीबी राई लिएर आए पछाडि जीबी राईको पैसा 16 अरब खाँदाखेरि तपाईँले देखिहाल्नुभयो, पोखराको कति करोड? 1 अरब, त्यो पैसा। अनि काठमाडौँमा स्वर्ण लक्ष्मीबाट 1 अरब 39 करोड आयो होइन।
एकदम।
जीबी राईलाई 16 अरबको अभियोजन छ, यहाँ अहिले 40-40 जनालाई बाँड्नु पर्यो।
जेल गएको मान्छे ठगीमा नपरे अबदेखि जान्थ्यो? रविको भागमा 29 करोड पऱ्यो हो, देखायो नि त।
एकदम।
भने पछाडि जीबीले जम्मै पैसा खाइछ, जीबीले आयो भने सबैको पोल खुल्छ कि खुल्दैन? खुल्छ कि खुल्दैन? त्यसकारण ल्याउँदैनन्।
अहिलेका गृहमन्त्री त मुटु दर भएका होइनन् रमेश लेखक।
के को दरो नि, त्यो लिएर आउँदाखेरि आफूलाई गाह्रो हुन्छ, किन ल्याउने? एक। दुई, जीबी आफै आउँदैनन्। जेल बस्न र पैसा तिर्न कोही आउँछ? जेल बस्न र पैसा तिर्न कोही आउँछ? जीबी आफू आउँदैनन्, यिनले ल्याउँदैनन्, जीबी आफू आउँदैनन्। यदि मलेसियामा पैसा पुऱ्याएको छ भने त्यो देशले यिनलाई दिँदैन, किनभने आफ्नो देशमा आइसकेका पैसा जीबी मात्र फर्काउने होइन नि त, जीबीको लगानी पनि फर्काउनु पर्छ नि, त्यो फर्काउन उसले मान्दैन। त्यसकारण विदेशले फर्काउन मान्दैन, जीबी आफै आउँदैन, यिनीहरूले खोजेर ल्याउँदैन, जीबी केस क्लोज।
हस्, धन्यवाद समयको लागि।
हाम्रो आइजिपीबाट राई जीबी आउँदैन।
हस्, धन्यवाद।
हस्त, नमस्कार।